गाउँ इम्पोर्टेन्ट।
यता यता। भाइ। किशोर भाइ खै? किशोर भाइ, किशोर भाइ।
बेलुका 7:30, बेलुका 7:30मा।
यो वार्ड नम्बर कति रहेछ? 21, 21।
बढी।
ए, आनन्द।
आनन्द तलै होला।
यता ल्याऊ।
आनन्द तलै छ, आनन्द तलै छ। यहाँ पनि लगाइदिउँ भाइलाई पनि। हुन्छ, खोइ आनन्द उयो तल छ। त्यो ल ल ल, जाँदै भन्नु ल भाइ।
एउटा फोटो।
तपाईँले पिजीबाट गर्नुहुन्छ है?
होइन, मेरो अफिस दार्जिलिङ स्काइलार्क।
कुन चाहिँ भन्नु?
राजेश, निस्क्यो बाहिर।
आमाहरू त सबै ढुकी ढुकी गरेको। ए, हुन्छ त। दाजुको प्रेमी हो फाइल।
क्यान्डिडेट खोला, क्यान्डिडेट।
के प्रब्लम छ भने ल दाजुलाई।
ठिक रहेछ नि।
यता बाल्नु त। खोइ क्यान्डिडेट? यहाँ रसिद यहाँ छ है।
ए, 19मा छ, 19मा।
19मा, हजुर, उनीहरू तल।
होइन, राम्रो छ नि हाम्रो।
हाम्रो भोटर चाहिँ छैन सर।
ठिकै छ, ठिकै छ, ठिकै छ नि। अब त दाजु घुमाइदिनु, एउटै हो नि। यहाँ।
त्यो 16मा याद गरिदिनु।
घरमै यता यता आउनुहोस् न।
अन्त मैले भन्दै थिएँ
यता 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 छ। हिजो
तर एउटै बाटो पासै भिनाइदियो कि त्यहाँको मान्छेहरू।
भनिदिनु ल नामद्याउलाई यहाँ। यता।
कहिले पनि छोड्दैन मलाई।
क्यान्डिडेटलाई सोधौँ न त।
क्यान्डिडेट हो?
त्यो दिदी रहेछ हौ।
ए यहाँ खोइ आउनु।
नाम बिनीता तामाङ, वार्ड नम्बर 21 हो। जनमुक्ति मोर्चाको प्रार्थी। म पहिला पनि कमिसनर भएर उठेको थिएँ, तर जनताले मेरो 21 नम्बर वार्डको सबले माया गरेर मलाई जिताउनु भएको थियो। तर त्यति बेला त्यस्तै परेकोले होइन मैले गर्नु सकिनँ। अहिले अब प्रेजेन्टमा चाहिँ मैले गाउँकोहरूलाई मैले पहिला पनि सोसियल गरेर धेरै नै काम गरेको थिएँ र मलाई गाउँको वासीहरूले धेरै नै राम्रो भन्नुभएको छ है। अहिले म कति कति गाउँ घरहरूमा जाँदैछु। पहिला मैले उहाँहरूको कतिवटा काम गरिदिएको थिएँ र त्यसले गर्दाखेरि धेरै नै मलाई उहाँले अब तपाईँ राम्रो हुनुहुन्छ, तपाईँले राम्रो गर्नुहोस् भनेर वचन दिनुभएको छ है। यसैले गर्दा म हाम्रा 21 नम्बर वार्डका बासिन्दाहरूलाई म भन्न चाहन्छु, आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई मलाई फेरि एकपल्ट चान्स दिनुहोस् होइन, म तपाईँहरूको काम गर्नेछु, तपाईँहरूले मलाई मौका दिने उयो दिनुहोस्। मेरो गाउँमा के के प्रब्लमहरू छ, के छ समाजको, हाम्रोमा एकदमै समाजको किचनको प्रब्लम छ, त्यसलाई मैले एकदमै पूर्ण गर्दछु। म त्यही गर्नुकै लागि पनि अहिले उत्रेको छु है।
कति आशावादी हुनुहुन्छ?
हजुर, आशा छु।
कति आशावादी हुनुहुन्छ?
अहिले म घर घर जाँदाखेरि धेरै नै म आशावादी नै छु। उहाँहरूको भनाइको अनुसार चाहिँ म धेरै आशावादी छु।
मान्छेकोबाट यसरी घुम्नु हुँदैछ आज होइन, तपाईँले के कस्तो रेस्पोन्सहरू पाउनु हुँदैछ?
हजुर, रेस्पोन्स चाहिँ एकदमै राम्रो छु र म एकदमै खुसी छु, आशामै छु रेस्पोन्स सुनेको अनुसार चाहिँ म।